हामीलाई 200 क्यालोरिज बर्न गर्नको लागि चाहिँ ट्रेडमिलमा झन्डै एक घन्टासम्म हिँड्नुपर्छ र 200 क्यालोरिज चाहिँ खानको लागि लगभग यति राइस मात्रै हुन्छ। 200 क्यालोरिज चाहिँ खान यति सजिलो छ। त्यही भएर मान्छेहरूलाई चाहिँ डिमोटिभेट फिल हुन्छ फ्याट लसको फेजमा। तर हाम्रो बडीले एक्सर्साइजबाट मात्रै क्यालोरिज बर्न गर्ने होइन। सबैभन्दा सुरुमा भनेको हाम्रो बडीले बिएमआरबाट क्यालोरिज धेरै बर्न गर्छ। बिएमआर भनेको चाहिँ तपाईँको बेसिकली तपाईँलाई एलाइभ राख्नको लागि, तपाईँलाई जिउँदो राख्नको लागि बर्न गर्ने क्यालोरिज। अब त्यो भनेको चाहिँ तपाईँको ब्रिदिङ भयो, तपाईँको ब्लड सर्कुलेसन भयो, जे जे बडीले भित्रको फङ्सनहरू हुन्छ, यो नर्मल कुराहरू बेसिकली सर्भाइभ गर्नको लागि बर्न गर्ने क्यालोरिज भनेको चाहिँ नम्बर वानमा आउँछ। नम्बर टूमा भनेको चाहिँ निट। निट भनेको चाहिँ नन एक्सर्साइज एक्टिभिटी थर्मोजेनेसिस भन्छ, जुन चाहिँ अब यत्तिकै नर्मल कामहरू गरिन्छ नि, जस्तै वकिङ पनि पर्छ निटमा चाहिँ। अनि यत्तिकै अब हामी बजारहरू गइन्छ, यताउता हिँडिन्छ, घरमा यताउता हिँडिन्छ। अनि बल्ल नम्बर थ्रीमा चाहिँ इट भन्ने आउँछ, एक्सर्साइज एक्टिभिटी थर्मोजेनेसिस। यो भनेको चाहिँ तपाईँको डेली दिनको अलमोस्ट 10% मात्रै क्यालोरिज हो। र नम्बर फोरमा आउँछ टिइएफ भनेको चाहिँ थर्मिक एफेक्ट अफ फुड, जुन चाहिँ तपाईँको बडीले डाइजेस्ट गर्नको लागि फुडलाई बर्न गर्ने क्यालोरिज हो। सो यो सबै कुराहरू गर्दा जति क्यालोरिज बर्न भयो नि, त्योभन्दा तपाईँले कम्ती खानुभयो भने तपाईँ क्यालोरी डेफिसिटमा भएर फ्याट लस हुने हो। त्यही भएर एक्सर्साइज ट्रेडमिलमा कुद्दा मात्रै क्यालोरिज बर्न हुँदैन। त्यही भएर तपाईँले यो कुराको सोचेर चाहिँ अब डिमोटिभेट भइराख्नु चाहिँ पर्दैन।